हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। हाम्रा परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हालेलुया। किनभने हाम्रा येशू ख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई यो समय मौका दिनुभयो। आमेन। र आजको परमेश्वरको वचनको शीर्षक रहेको छ, तपाईँ र हाम्रो लक्ष्य स्वर्ग जाने हुनुपर्दछ। आमेन, हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबल अनुसार तपाईँ र हाम्रो लक्ष्य चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर स्वर्ग जाने हुनुपर्दछ, यानि कि स्वर्गको भागीदार हुने लक्ष्य हुनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलका पवित्र र सत्य वचनद्वारा हाम्रा सृष्टिकर्ता परमेश्वरले तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा भन्नुभएको छ। आमेन, हालेलुया। हो प्रियजनहरू, तपाईँ र हाम्रो लक्ष्य चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुलाई तपाईँ र हामीहरू यस धरतीमा जीवित छँदा नै हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर स्वर्ग जाने हुनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा हाम्रा परमेश्वरले भन्नुभएको छ। आमेन। प्रियजनहरू, याद रहोस्, संसारमा तपाईँ र हामीहरूले गरेका धर्म कर्महरूद्वारा तपाईँ र हामीहरू स्वर्गको भागीदार हुन सक्दैनौँ। तपाईँ र हामीहरूले स्वर्गको भागीदार हुनको लागि चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुपर्ने हुँदछ। आमेन। र विश्वास गरेर मात्रै पुग्दैन, हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना गर्नु पर्दछ। तपाईँ र हामीहरू स्वर्ग जानको लागि चाहिँ, यानि कि तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर र उहाँको महिमा, प्रशंसा, आराधना, भक्ति गरेर अनि हाम्रा येशू ख्रीष्ट प्रभुको सुसमाचार सुनाएर अनि तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुको डर भयमा जीवन बिताएर मात्रै तपाईँ र हामीहरू स्वर्गको भागीदार हुन सक्दछौँ। प्रियजनहरू, तपाईँ र हाम्रो लक्ष्य स्वर्ग जाने हुनु पर्दछ अनि स्वर्ग जानको लागि संसारका धर्म कर्म गरेर तपाईँ र हामीहरूले स्वर्ग जान सक्दैनौँ। स्वर्ग जानको लागि चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुलाई तपाईँ र हामीहरूले यस धरतीमा तपाईँ र हामीहरू जीवित छँदा नै हाम्रा येशू ख्रीष्ट प्रभुलाई तपाईँ र हामीहरूले विश्वास गरेको हुनुपर्दछ। आमेन, हालेलुया। प्रियजनहरू, वचनमा भनिएको छ, तपाईँ र हाम्रो लक्ष्य चाहिँ स्वर्ग जाने हुनुपर्दछ अनि स्वर्गमा जानको लागि चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेको हुनुपर्दछ तपाईँ र हामीहरूले भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूमा तपाईँ र हामीहरूलाई हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले उहाँको वचनद्वारा भन्नुभएको छ। आमेन। प्रियजनहरू, तपाईँ र हाम्रो ओरिजिनल नागरिकता चाहिँ स्वर्गमा हाम्रा येशू ख्रीष्ट प्रभुसँग छ भनेर नयाँ करारको पुस्तक फिलिप्पीको पुस्तक 3 अध्यायको 20 पदमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा बताइएको छ। म यहाँहरूको बीचमा पावल प्रेरितको पुस्तक फिलिप्पीको पुस्तक 3 अध्यायको 20 पद पढेर यहाँको बीचमा सुनाइदिन चाहन्छु। आमेन। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। आमेन, हालेलुया। प्रियजनहरू, वचन पढाइ र सुनाइमा मलाई र तपाईहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनु भएको होस्। आमेन। प्रियजनहरू, हाम्रो घर चाहिँ स्वर्गमा छ। हालेलुया। र स्वर्गमा हाम्रा परमेश्वर बस्नुहुन्छ र हाम्रा परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर मात्रै तपाईहरू र हामीहरूको स्वर्ग जाने लक्ष्य पुरा हुँदछ। आमेन। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास नगरिकन संसारका धर्म कार्य गरेर मात्रै तपाईहरू र हामीहरूको स्वर्ग जाने लक्ष्य पुरा हुन सक्दैन। आमेन। र तपाईँ र हामीहरूको स्वर्ग जाने लक्ष्य पुरा हुनको लागि चाहिँ तपाईँ र हामीहरूले मण्डलीमा गएर हाम्रा येशू ख्रीष्ट प्रभुलाई तपाईहरू र हामीहरूले विश्वास गर्नु पर्दछ। आमेन। कुनै पनि धर्मले तपाईँ र हामीहरूलाई स्वर्ग लान सक्दैन। स्वर्ग लाने चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभु मात्रै हुनुहुन्छ। यदि तपाईँ र हामीहरू यस धरतीमा जीवित छँदा नै हाम्रा येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गरेका छौँ भने। आमेन। त्यसले गर्दा प्रियजनहरू, यदि तपाईँहरूको स्वर्ग जाने लक्ष्य छ तर हाम्रा येशू ख्रीष्ट प्रभुलाई तपाईँहरूले विश्वास गर्नु भएको छैन भने हाम्रा येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुहोस् र तपाईँहरूको स्वर्ग जाने लक्ष्य पुरा गर्नुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा सम्पूर्णलाई जय मसीह। आमेन।